यहाँ हिमालयमा एउटा क्रिस्चियन राज्य बनाउने के अरे तपाईँको मिसनमा खटिएकाहरू तपाईँ विभिन्न रूपमा देख्नुहुन्छ। कोही पत्रकार भएर खटिरहेका छन् होला, कोही तपाईँको के अरे उसमा विज्ञ भएर विश्वविद्यालयका प्राज्ञ भएर खटिएका होलान्, कोही तपाईँको के अरे यहाँ मन्त्रीहरू भएर अथवा सचिव उपसचिव भएर विभिन्न प्रशासकमा बसेका होलान्, विभिन्न ठाउँमा सुरक्षा निकायमा होलान्, विभिन्न ठाउँमा बसेका छन्। मिसन एउटा छ भने तपाईँ जसले यो मिसनमा लागेका छन् यो मिसनको विरुद्धमा लड्न जरुरी छ कि छैन होला? यहाँ तपाईँ हाम्रै दाजुभाइ छन्, तपाईँ हाम्रै अनुहारकाहरू देखिन्छन्, तर तपाईँले चेतनाको तहमा हेर्नु भने तपाईँको दाजुभाइ छँदै छैन, तपाईँको आफन्त कोही पनि छैन।
किन सेना नै?
ओके, बडो गजबको प्रश्न। यो प्रसङ्गलाई कसरी हेरौँ भने हामीले भनिरहेको पहिले राष्ट्रिय मुक्ति क्रान्ति के हो, त्यसपछि त्यहाँनिर सेनाको भूमिकाको विषयमा कुरा आउँछ। अहिले तपाईँलाई विश्व परिवेशमा हेर्नुहुन्छ भने इरान भन्ने एउटा देश छ जो पर्सियन सिभिलाइजेसनको प्रतिनिधित्व गर्छ इतिहासमा। र पर्सियन सिभिलाइजेसन भनेको विश्वमा यो जोरोस्ट्रियन भन्छ, जो चाहिँ आजको जुइस, क्रिस्चियन र मुस्लिमको सबभन्दा प्रारम्भिक रूप हो। उनीहरू त्यो सभ्यता जोगाउनको लागि लडिरहेका छन्, हैन? त्यो लडाइँ भनेको उनीहरूको लडाइँ के को लागि भइरहेको छ? सभ्यता रक्षाको लागि लडिरहेको छ। किन त्यो लडाइँ छ भन्दा अमेरिकामा अहिले एउटा बिगेस्ट क्वेसन उठेको छ, अमेरिकन को हुन्? अमेरिकन को हुन्? हिजो 1492मा छिरेका, क्रिस्टोफर कोलम्बससँग छिरेकाहरू अमेरिकन हुन् कि? त्यो पछि तपाईँको एउटा बेलायतबाट युरोपबाट छिरेकाहरू अमेरिकन हुन् कि? त्यहीँ बसेका हजारौँ वर्षदेखि जसलाई अमेरिकाज भन्छौँ हामी, त्यसको खास ओरिजिनल नाम चाहिँ आबे आले हो। त्यो आबे आलेमा बसेका हजारौँ सभ्यताहरू चाहिँ अमेरिकन हुन् भने जस्तै ती सभ्यताहरूले, प्रत्येक सभ्यताहरूले आज एउटा समस्या भोगिरहेको छ इतिहासमा। त्यो समस्या भनेको त्यो सबै सभ्यताहरूले पश्चिमीकरण अनिवार्य हुनुपर्ने बाध्यात्मक सङ्घर्षमा छ। उदाहरणको लागि 1911मा जम्मा जम्मी 2% क्रिस्चियन भएको नागाल्यान्डमा आज 88% क्रिस्चियन भयो। मणिपुरमा 90% क्रिस्चियन भयो। मणिपुर भनेको सभ्यता हो। आज त्यो खालको दबाब संसारभरि छ कि आफ्नो सभ्यता, भाषा, धर्म, संस्कार, संस्कृतिको सभ्यता अथवा त्यो माटोसँग जोडिएको मेरो ज्ञान परम्परालाई मेटाएर म आधुनिकताको नाममा के हुनुपर्नेछ? क्रिस्चियन हुनुपर्नेछ। क्रिस्चियन भनेको धर्मको आधारमा होइन, म विश्वविद्यालय गएर क्रिस्चियन भइरहेको छु, बनाइरहेको छ मलाई तपाईँको राजनीतिक रूपमा उदारवादी र मार्क्सवादी बनाएर मलाई क्रिस्चियन बनाइरहेको छ। आस्थाको हिसाबले आधुनिकता भन्ने नाममा, विज्ञानको नाममा, लोकतन्त्रवादी प्रजातन्त्रवादीको नाममा मलाई क्रिस्चियन बनाउने जुन मिसन छ नि, यो मिसनको विरुद्ध लड्ने को हो त? यो संसारभरि यो खालको जुन क्रिस्चियन बनाउने मिसन छ, त्यो मिसनको विरुद्ध मुस्लिम बनाउने मिसन तपाईँको संसारभरि छ आज। यिनीहरूको यो सभ्यतागत मिसन छ, उनीहरूले त्यसलाई सभ्यतागत मिसन भनेको छ, सिभिलाइजेसनल मिसन भन्छ। यो सिभिलाइजेसन मिसनको विरुद्धमा हाम्रो आफ्नो ज्ञान सत्ता, हाम्रो आफ्नो सभ्यताको लागि लड्ने सङ्घर्ष आजको इतिहास, 21औँ शताब्दीको इतिहास हो। र संसारभरि यो सभ्यताको लडाइँ भइरहेको छ। भारतमा त्यही भइरहेको छ, संसारभरि ल्याटिन अमेरिकाजमा त्यही भएको छ।
अफ्रिकाजमा त्यही भएको छ। युरोप आफैभित्र त्यो एउटा सङ्घर्ष छ। हो, त्यही सङ्घर्षको क्रममा यस्तो सङ्घर्षहरू जो समाजवादको नाममा क्रिस्चियन नहुने, उदारवादको नाममा क्रिस्चियन नहुने र आफ्नो धर्म संस्कार संस्कृतिको आधारमा आफूलाई नयाँ रूपमा परिभाषित गर्ने सङ्घर्ष संसारभरिको क्रान्तिलाई राष्ट्रिय मुक्ति क्रान्ति भन्छ। संसारभरि यो क्रान्ति भइरहेको छ र यो क्रान्तिमा यसरी सङ्घर्ष गर्ने जो आफ्नो धर्म संस्कार संस्कृति सभ्यताको रक्षाको लागि लड्ने योद्धाहरूलाई राष्ट्रिय मुक्ति सेना भनिन्छ। यिनीहरू पत्रकारको रूपमा छन्।
अहिले त्यो लड्नै पर्ने अवस्था हाम्रो देशमा छ र भन्ने
हो, एकदम सही हो। तपाईँले भन्नुभयो जस्तै आज किन लड्नै पर्ने अवस्था आयो त, हिजो किन लड्नुपर्ने अवस्था थिएन भन्दा आजको मुख्य समस्या भनेको के हो भन्दाखेरि यो सभ्यतागत मिसन चाहिँ आज हिजो जस्तो बन्दुक बोकेर आइरहेको छैन। आज हिजो जस्तो उनीहरू तपाईँको क्रिस्चियन मात्रै भएर आइरहेको छैन, क्रिस्चियन भएर सिधै बाइबल मात्र बोकेर आइरहेको छैन, उनीहरूले भेष धारण गरेर आइरहेको छन्। उनीहरू कोही पत्रकार भएर आएका छन् यहाँ, कोही यहाँ राजनीतिकर्मी भएर आएका छन्, हामीले देखिरहेका छौँ जसले सत्ता चलाइरहेको छ। कोही यहाँ तपाईँको विद्वान भएर आइरहेका छन्, नागरिक समाजको नाममा विद्वान भएर तपाईँको आइरहेका छन्। कोही यहाँ विभिन्न बिजनेसको नाममा आइरहेका छन्। सबै नाममा अहिले छद्म रूपमा संसारभरि संसारलाई क्रिस्चियन र मुस्लिम बनाउने मिसनमा छन्। आधुनिकताको नाममा, आधुनिक बन्ने नाममा, आधुनिक बनाउने नाममा त्यो मिसन अहिले यति यति चरम बिन्दुमा पुग्यो कि अब हाम्रो दिमागहरू त्यो हाम्रो बच्चा जन्मिनुभन्दा पहिले हाम्रो बेडमा श्रीमान श्रीमतीको दिमागहरू अब तिनले कब्जा गर्न थाले। हाम्रा हस्पिटलहरू तिनका चेतनाले कब्जा गर्न थाले। हाम्रा उपचार विधिहरू समाप्त पारियो। हाम्रा विश्वविद्यालयहरू तिनका ज्ञानले, तिनका त्यो मिसनरी तपाईँको उसले सभ्य बनाउने मिसनले कम्प्लिटली कब्जा गर्यो। हुँदा हुँदा हाम्रो राजनीति तिनले कब्जा गर्यो, हाम्रो सत्ता, हाम्रो सबै थोक तिनले कब्जा गरे। तिनले हाम्रो सत्तो कब्जा गर्यो। बाहिरी सत्ता मात्र होइन, हामी भित्रको म भन्ने चिज अब हामीले बिर्सिँदै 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 हामी जान बाध्य बनायो। त्यो सानो बच्चालाई मन्टेसोरीबाट होइन, अहिले त युट्युबबाट त्यो कुरा सिकाउन थाल्यो। युट्युबदेखि हाम्रो बच्चाहरूलाई मन्टेसोरीदेखि विश्वविद्यालयसम्म तिनले हाम्रो दिमाग, हाम्रो बच्चाहरूको, हाम्रो एउटा पुरै पुस्ताको दिमागलाई उनले कब्जा गरेर हाम्रो पुरै क्रिस्चियनकरण, पुरै वेस्टर्नाइजेसनको फ्रेमवर्कमा लगेपछि हामी अहिले लडेनौँ भने इतिहासमा हामी यस्तो पुस्ताको रूपमा दरिनेछौँ जुन पुस्ताले चेतना हुँदा हुँदै आफ्ना सन्तानलाई आफ्नो संस्कार संस्कृति र सभ्यताबाट तपाईँको विक्षिप्त गरेको देख्दा देख्दै, हाम्रा ज्ञानहरू समाप्त गर्दै गरेको, मेटिँदै गरेको, हाम्रा ज्ञानहरूमाथि निरन्तर प्रहार भएको देख्दा देख्दै पनि ठुलो ठुलो बस्ने पुस्ताको रूपमा हामीलाई भोलिको पुस्ताले के अरे हामीलाई सराप्नेछ। त्यही भएर आजको पुस्ताले हाम्रो पुस्ताले लड्नुपर्नेछ।
राष्ट्रिय मुक्ति सेना भूगोल भन्दा पनि सभ्यता बचाउनको लागि लड्ने सेना भनेर बुझ्नु पर्यो।
हो। हो, यो त्यो चेतनाले, विचारले, त्यो सभ्यताको चेतले कि मेरो सभ्यता सकिँदैछ, मेरो पुर्खाले हजारौँ वर्ष विकास गरेर लगाएर विकास गरेको ज्ञान, विकास गरेको तपाईँको सभ्यतागत तपाईँको चेतनाहरू र आत्माहरू समाप्त गर्दैछ भन्ने चेतनाले लैस भएका योद्धाहरूको समूह, योद्धाहरू नै राष्ट्रिय मुक्ति सेना हो। तिनको हतियार चेतना हो।
चेतना जसले उसलाई भन्दैछ तिम्रो आफ्नै ज्ञान छ, तिम्रो आफ्नै सभ्यता छ, तिम्रो आफ्नै राजनीतिक प्रणाली छ, तिम्रो आफ्नै आर्थिक प्रणाली छ। युरोपमा क्यापिटलिजम विकास हुनुभन्दा अगाडि भारत र चीनले विश्वको आधी जिडिपी, संसारको आधी जिडिपी चीन र भारतले उत्पादन गर्थ्यो। त्यो बेलामा हामी सबभन्दा समृद्ध देश थियौँ नेपाल। चौथो शताब्दीमा तपाईँको चीनले तपाईँको त्यत्रो टेक्नोलोजिकल डेभलपमेन्ट गर्यो, प्राविधिक विकास जुन गर्यो, त्यो विकास 19औं शताब्दीसम्म पनि, 19औं शताब्दीको प्रारम्भसम्म पनि युरोपले, एन्टायर युरोपले पनि विकास गर्न सकेका थिएन। त्यस्तो सभ्यताको बिचमा हामी बस्दाखेरि हामी सबभन्दा समृद्ध थियौँ, तर आज हामी सबभन्दा गरिब राष्ट्रको रूपमा के अरे बसेका छौँ। किन भन्दाखेरि आज हाम्रो चेतनाबाट यो सत्ता चलेको छैन। हाम्रो चेतनाबाट हाम्रो विश्वविद्यालयहरू, हाम्रा नयाँ बच्चाहरू हाम्रो चेतनाबाट के अरे आइरहेको छैन भने तिनलाई हाम्रो चेतनामा फर्काउने, हाम्रो सभ्यतागत तपाईँको चेतनामा, हाम्रो सभ्यताको आधारमा हाम्रो राजनीति विकास गर्ने र हाम्रो अर्थतन्त्र विकास गर्ने, हाम्रो सामाजिक सांस्कृतिक कुराहरूलाई तपाईँको नवीन तरिकाले नवीन पुस्तासँग लैजाने योद्धाहरू, सेनाहरू हामीलाई चाहिँदैन?
यो योद्धाहरू जो सेना भनिराख्नु भएको छ नि, यसको लागि तयार छन्? तपाईँको सम्पर्कमा पनि आयो होला नि।
एकदम। तपाईँलाई एउटा प्रसङ्ग उठाउँछु, यस्ता सेनाहरूको एउटा प्रसङ्ग उदाहरण दिन्छु। जब गान्धी बेलायतमा पढेर साउथ अफ्रिकामा पुगे, तिनको उद्देश्य के थियो भन्दाखेरि तिनी वकिल बन्नको लागि वकिल काम गर्थे, वकिलको रूपमा साउथ अफ्रिकामा गए। तर जुन दिन फर्स्ट क्लासको तपाईँको के अरे रेलको टिकट काट्दाखेरि पनि थर्ड क्लासको के अरे सिटमा मात्र बस्न पायो नि, त्यो दिन गान्धीमा जुन चेतना विकास भयो नि, त्यही चेतना नै राष्ट्रिय मुक्तिको चेतना हो। त्यही चेतनाले उसलाई त्यहाँबाट भारतमा ल्यायो र त्यो सिस्टम निर्माण गर्ने बेलायतीहरूलाई उसले लखेट्न सफल भयो।
हाम्रो देशको अवस्था छ त।
हो, हाम्रो देशमा पनि यस्ता सचेतहरू, यस्ता चेतनाहरू प्रत्येक गल्लीमा जन्मिरहेका छन्। विश्वविद्यालयका प्राध्यापकहरूले प्रत्येक घन्टा पढाउने तपाईँको लेक्चरहरूमा ती चेतना भएकाहरू जन्मिरहेका छन्। युरोप र अमेरिका, अस्ट्रेलियामा बसेका युवाहरूले प्रत्येक दिन त्यो चेतना भएको सत्ताको खोजी गरिरहेको छ। त्यो चेतना भएको सत्ता जुन दिन नेपालमा जन्मिन्छ नि, तिनीहरू सबै फर्किनेवाला छन्। तिनीहरूले त्यो आज फेसबुकको माध्यमबाट मात्र पोस्ट गरिरहेका छन्। त्यो चेतनाहरू आज फेसबुकमा यत्र तत्र छन्, सामाजिक सञ्जालमा यत्र तत्र छन्। सवाल त्यो चेतनालाई के गर्ने भन्दाखेरि एकीकृत कार्ययोजनामा लैजाने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो कसैले गरिरहेको छैन। हिजो शेरबहादुरजी फर्किनु भयो, उहाँले गरिरहनु भएको छैन यो। उहाँ फेरि पनि लिबरल भ्यालुजको उदारवादी, उदार अझ तपाईँको भन्ने हो भने के अरे तपाईँको समाजवादी क्रान्ति नेपालमा गराउनको लागि उहाँ फर्किनु भयो। गगन थापाले गरिरहनु भएको छ। उहाँले बाहिर मात्र टिका लाउनु भएको छ, भित्र उहाँ तपाईँको के अरे लिबरल राज्य बनाउनु, उदार पुँजीवादी कम त्यो प्रोटेस्टेन्ट एथिक्समा आधारित राज्य बनाउनको लागि लागिरहनु भएको छ। वैचारिक रूपमा अहिलेको सत्तामा रहेको रासोपासँग त यो वैचारिक पनि छैन। वैचारिक रूपमा कसरी सत्ता निर्माण गर्ने भन्ने कुरा उहाँलाई चेतना पनि छैन। कम्युनिस्टहरूको त तल तपाईँको कम्प्लिट योजना भनेको यहाँ सभ्यताको राज्य ध्वस्त गर्ने, हाम्रो ज्ञान ध्वस्त गर्ने र मार्क्सवादको तपाईँको वर्ग सङ्घर्ष पढाउन आइरहनु भएको छ। भनेपछि उहाँहरूसँग लड्नको लागि हामीलाई सेना चाहिन्छ छैन? उहाँहरू जो यो सत्ता ध्वस्त गर्न चाहनुहुन्छ, जो यो सभ्यता ध्वस्त गर्न चाहनुहुन्छ, जो यो सभ्यताको जगमा उभिएको हजारौँ वर्षको ज्ञान परम्परा ध्वस्त गर्न चाहनुहुन्छ, उहाँहरूको विरुद्धमा लड्ने कि नलड्ने, यो कुरा चाहिँ आजको महत्त्वपूर्ण कुरा हो। त्यो तपाईँको घरमा तपाईँले साउनको दिनमा हरियो चुरा लाएर पोते लाउँदैमा मात्र त्यो सभ्यता जोगिँदैन। अब लड्ने बेला आएको छ। अब तपाईँलाई कुन दिन कानुन बनाएर पोते लाउन पाउने कि नपाउने, कस्तो कलरको मात्र लाउन पाउने, कुन कलरको के अरे ऊ लाउने होइन, साउनमा कुन कलरको तपाईँको ऊ साडी मात्र लाउन पाउने भन्ने नियम बाँधेको दिनमा त तपाईँ चेतना जागृत हुने कि आजदेखि त्यसको लागि सक्षम लड्ने, आजदेखि त्यसको लागि तयार हुने
तपाईँले जस्तो लड्ने भनिराख्नु भएको छ, हाम्रोमा विदेशी हस्तक्षेप प्रत्यक्ष हामीले देख्दैनौँ होइन, लड्ने चाहिँ कोसँग?
हो। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी हिजोको उपनिवेशमा के देख्थ्यौँ भन्ने सेनाहरू हामीले भारतीय उपनिवेशमा देख्छौँ, बेलायती सेनाहरू आए र उनका एडमिनिस्ट्रेसनहरू होइन, तपाईँको प्रशासकहरू आए र प्रशासन सञ्चालन गरेको हामी देख्छौँ। त्यसपछि हामी के देख्छौँ भन्दाखेरि उनीहरू फर्किएको देख्छौँ। हामीलाई लाग्छ ऊ फर्केर गयो, ऊ फर्केर जाँदाखेरि भारतमा बापुहरू जन्माएर गए। बापु भनेका शरीरले भारतीय, चेतनाले बेलायतीहरू जन्माएर गए, अर्को बेलायतीहरू जन्माएर गए। शरीरले मात्रै ऊ भारतीय हो, तिनलाई बापु भनिन्छ यो पुस्तालाई। तिनलाई सलमान रुश्दीहरूले तपाईँको चम्चा पुस्ता भन्छ, चम्चा भन्छ। ती चम्चाहरू जन्माएर गए, जुन चम्चाहरूले त्यसपछि राजनीति कब्जा गर्यो, त्यसपछि विश्वविद्यालयहरू कब्जा गरे, तिनले हाम्रा सभ्यताहरूको व्याख्या गर्न थाले, तिनले हाम्रा प्रशासनहरू कब्जा गरे। आज ती चम्चाहरू हामी यत्र तत्र सर्वत्र देशभरि देख्छौँ। देशभरि देशका प्रत्येक संयन्त्रहरू यिनले कब्जा गरेर राखेको छ। ती संयन्त्रहरू जसले रूपमा हाम्रो जस्तै रूप देखिने, तर चेतनामा प्रोटेस्टेन्ट एथिक्स, प्रोटेस्टेन्ट धर्मलाई यहाँ बीजारोपण गर्नको लागि बीजारोपण गर्ने काम गरिरहेका छन्। यहाँ अरबिक इस्लामिजमलाई बीजारोपण गर्ने र त्यो अरबिक इस्लामिजमको बेसमा यहाँ तपाईँको धर्म युद्ध गराउने योजनामा, मिसनमा छन् तिनीहरू। सभ्य बनाउने नाममा, आधुनिक बनाउने नाममा लागेका छन्। भनेपछि ती छद्मवेशी रूपमा रहेका काङ्ग्रेसहरू, कम्युनिस्टहरू मात्र होइन, इभन राप्रपा त्यसको लागि तयार छैन आजको दिनमा। राप्रपा हिन्दू राष्ट्र ल्याउनको लागि तयार छ? छैन। भनेपछि राजनीतिक रूपमा कोही पनि यहाँ इमान्दार छैन। रासोपा त यहाँ नवउदारवादी व्यवस्था कायम गर्ने र नेपाललाई जसरी जनयुद्धको पिरियडमा क्रिस्चियन प्रोस्टलाइजेसन भन्छ, धर्म फैलाउने काम मिसनमा काम गरेको थियो नि, आज त्यही धर्म फैलाउने नयाँ मिसनको रूपमा यिनीहरू सत्तामा पुगेका छन्। भनेपछि यिनीहरू जो छद्म रूपमा यो मिसनमा लागेका छन्, यो मिसनको त हामीले प्रत्येक दिन देखिरहेछौँ नि। अस्ति भर्खरै उनीहरूले तपाईँको मधेसमा के अरे तपाईँको हिन्दू मुस्लिमको दङ्गा गराए, हामीले देखिरहेछौँ। दलाई लामा यहाँ जन्माउँदैछ, हामीले देखिरहेका छौँ। त्यसले के गर्दैछ? यहाँ हिमालयमा एउटा क्रिस्चियन राज्य बनाउने के अरे तपाईँको मिसनमा खटिएकाहरू तपाईँ विभिन्न रूपमा देख्नुहुन्छ। कोही पत्रकार भएर खटिरहेका छन् होला, कोही तपाईँको के अरे उसमा विज्ञ भएर विश्वविद्यालयका प्राज्ञ भएर खटिएका होलान्, कोही तपाईँको के अरे यहाँ मन्त्रीहरू भएर अथवा सचिव उपसचिव भएर विभिन्न प्रशासकमा बसेका होलान्, विभिन्न ठाउँमा सुरक्षा निकायमा होलान्, विभिन्न ठाउँमा बसेका छन्। मिसन एउटा छ भने तपाईँ जसले यो मिसनमा लागेका छन्, यो मिसनको विरुद्धमा लड्न जरुरी छ कि छैन होला? यहाँ तपाईँ हाम्रै दाजुभाइ छन्, तपाईँ हाम्रै अनुहारकाहरू देखिन्छन्, तर तपाईँले चेतनाको तहमा हेर्नु भने तपाईँको दाजुभाइ छँदै छैन, तपाईँको आफन्त कोही पनि छैन। आज कोही तिनीहरू कम्युनिस्ट भएर यो धर्म प्रचार गर्न लागेका छन्, कोही क्रिस्चियन भएरै अफिसियली धर्म प्रचारमा लागेका छन्, कोही हाम्रै धर्मभित्र आएर हाम्रा धर्मको अपव्याख्याको बारेमा अपव्याख्या गरेर उनीहरू लागि परेका छन्, कोही विद्वान भएर लागिरहेका छन्। हामीलाई निच देखाउन, हाम्रा सभ्यता तुच्छ छ भनेर प्रमाणित गर्न लागेका छन्, हामीलाई कमजोर हामी केही नभएका तन्नम हौ भनेर घोषणा गर्नको लागि लागि परेका मिसनको विरुद्धमा हामीले सेना घोषणा गर्ने कि नगर्ने, हामी त्यो सेना हुने कि नहुने भन्ने क्वेसन चाहिँ आम जनताको लागि क्वेसन, हाम्रो प्रश्न हो। तपाईँ त्यसको लागि लड्न तयार हो कि होइन?
तपाईँको अभियान, यो अभियान पुग्यो कहाँसम्म?
हामी यो अभियानलाई हामी अहिले यसको मल्टिपल लेयर्सहरू हुन्छ, हामीले त्यसको लागि आवश्यक पर्ने सङ्गठनहरू निर्माण गर्न लागिरहेको छौँ। पहिले हामी ती प्रत्येक गल्लीमा बसेका नेपालीहरू, नेपालभित्रै बसेका आफ्ना धर्म, संस्कार, संस्कृति, भूमि, आफ्नो सभ्यता जोगाउनको लागि जसले त्यसलाई माया गरेको छन्, आजसम्म मेरो पुर्खाहरूले विकास गरेको भनेर त्यसलाई पक्रेर त्यसको लागि लडेर बसेका छन्, उहाँहरूसम्म हामी पुग्दैछौँ। अहिले उहाँहरूसँग पुगिरहेका छौँ। उहाँहरू पहिलो सेना हो, हाम्रो मोर्चा सबभन्दा फ्रन्ट लाइनर उहाँहरू हो, सेनाको सबभन्दा अग्रपङ्क्तिको सेनाहरू उहाँहरू हो, जसले मन्दिरमा बसेर आफ्ना तपाईँको सबै छोराछोरीहरू विदेशमा कता पुगिसक्यो होला, तर उहाँले तुलसी पूजा गर्न छोड्नु भएको छैन, उहाँले बौद्धमा तपाईँको के अरे कोरा लाउन छोड्नु भएको छैन, उहाँले आफ्नो धर्म संस्कार संस्कृति अनुसार ढुङ्गालाई देवी देउरालीहरूलाई पुज्न छोड्नु भएको छैन। उहाँहरू हाम्रो पहिलो फ्रन्ट लाइनर हो। हामी उहाँहरूसँग पुगिरहेका छौँ। किन? उहाँहरू नै हाम्रो मुक्ति पहिलो फ्रन्टियर हो, पहिलो मुक्ति सेना हो। दोस्रो, यो कुरालाई, यो ज्ञानलाई अगाडि बढाउने, वैचारिक रूपमा अगाडि बढाउने विद्वतहरूको पुस्ता छ। यो कुरालाई सत्य हो भनेर र यो मिसनको विरुद्धमा एउटा नयाँ मिसन जरुरी छ, राष्ट्रिय मुक्ति क्रान्तिको एउटा नयाँ मिसन जरुरी छ, जुन मिसनले हाम्रा सभ्यताहरू बचाउनुपर्छ भनेर भन्ने पुस्ता र त्यो कुरा सही हो भन्ने लागेका विद्वानहरूको पुस्तासँग हामी पुग्दैछौँ। यो कुराको लागि गहिरो चेतनामा यो छ, जसले हिजो कम्युनिस्ट भएर अथवा उदारवादी हुनको लागि, आधुनिक हुनको लागि जनै फाले, टुप्पी फाले, ती पुस्ताहरू आज उसलाई एउटा गहिरो लघुताभास भएको छ र एउटा यस्तो मौकाको पर्खाइमा हुनुहुन्छ जहाँनिर उनीहरूले बिस्तारै यो कुराले रिभाइभ गर्दैछ। तपाईँले देख्नुहुन्छ एमआरआरवालाहरूले भिजन के अरे तपाईँको भजन सुरु गरे नि, त्यो भजनमा के गाइन्छ होइन, भजनको माध्यम, भजनलाई जुन के अरे तरिकाले उनीहरूले सुरु गरे, किन त्यो सुरु गर्नु होला? त्यो गहिरो रूपमा लघुताभास भइसक्यो कि मेरो संस्कृति सभ्यता यहाँ छ भन्ने कुरा। दारी वा दारी ग्याङकोहरूले दारी पाले, अहिले लामा बन्न लागे, रातो कपडा लाएर हिँड्न थाले, हो बुद्ध धर्मको अध्ययन गर्न थाले, वैदिक दर्शनहरूको अध्ययन गर्न थाले। त्यहाँ के छ त्यो योगको, तपाईँको संसारभरि योग फैलियो आज भन्दाखेरि तिनीहरू हाम्रो तेस्रा मोर्चा सेनाहरू हुन् जसले यो यसलाई आम जनतामा पुर्याउने काम गरिरहेको छ। योगा सेन्टरहरू हेर्नुहोस् काठमाडौँमा कति भइरहेको छ, प्रत्येक बिहान कति ठाउँमा योगाहरू हुन्छन्। आज तपाईँले पशुपतिमा हुने तपाईँको आरतीमा आज के अरे हिजोको अवस्था र आजको अवस्था हेर्नु, किन त्यो आरती सुरु भयो होला? एक थरी छन् जो यहाँ पशुपतिलाई भट्काएर तपाईँको सडकको मापदण्डको नाममा पशुपति भत्काउन चाहनेहरूको विरुद्धमा त्यो आरतीमा आउने के अरे आरतीमा आउने सेनाहरू हो कि होइन? आरतीमा आएर उसले भनिरहेको छ तिमीले पशुपति त भत्काउने त होइन, तिमीले पशुपति भत्काउने बारेमा कल्पना पनि नगर भनेर भनिरहेका छन्। आरतीमा आएर उसले प्रत्येक दिन आरतीमा आएर भिडियो बनाएर त्यो आरतीमा आफूलाई खोजिरहेका छन्, आफ्नो रुट, आफ्नो जरा खोजिरहेका छन्। ती पुस्ताहरू हाम्रो अर्को सेनाहरू र तिनीहरूसँग हामी अहिले संवादमा छौँ। चौथो, जेन्जीहरू। जेन्जीहरू वास्तवमा यो उदारवादले नै जन्माएका हुन्। जेन्जीहरूलाई यही पश्चिमा तपाईँको क्याटेगोरी नै हो कि जेन्जी भन्ने पुस्ता, तर ती जेन्जीहरू आज एउटा गहिरो अस्तित्वगत सङ्कटमा पुगे। उनीहरूले संसारका सबै प्रविधिहरू देखे, संसारका सबै सूचनाहरू देखे, तर त्यो सूचनाहरूमा उसको आफ्नो बाजे, आफ्ना पुर्खा भेट्दैनन्। त्यहाँनिर उसको भजन देख्दैन उसले, उसको गहिरो गरिकन आफ्नो आमाले भनेको कथाहरूसँग ऊ जोडिँदैन नि। अनि आज उसले ओहो यो कहाँ कसरी किन यो भइरहेको छ भनेर एउटा अस्तित्वगत सङ्कटमा अस्तित्वको खोजीमा लागेका जेन्जीहरू छन्, जसले आफ्नो पुर्खाको खोजी गरिरहेको छ। त्यो हिजो यी सभ्यतावालाहरूले दबाएका आवाजहरूलाई तपाईँको बिस्तारै धड्कनमा सुन्ने सेनाहरू छन्, तिनीहरू सेना हुन्, तिनीहरूसँग हामी संवाद गरिरहेका छौँ। र यो संवाद अहिले संवादपछि अब हामी बिस्तारै यसलाई सडक सङ्घर्षमा लैजान्छौँ कि सडक सङ्घर्षको माध्यमबाट हामी यो सरकारलाई मात्र होइन विश्वलाई हामी भन्न चाहन्छौँ कि संसारभरि यही खालको मुभमेन्ट छ। यो नेपालमा मात्र होइन, अमेरिकाजमा भइरहेको छ। अमेरिकाजका नेटिभहरूले हामी अमेरिकन होइन भनिसक्यौँ, तपाईँले देख्नुभयो अमेरिकन होइन भनिसक्यो उनले। किन त्यो भने? हामी चाइनिजहरूले भनिसक्यो हामी अब यो नो मोर कम्युनिस्ट, हामी सिभिलाइजेसनल स्टेट भनिसक्यो, हामी सभ्यतागत राज्य हौँ भनिसक्यो, भारतले हामीलाई हामी सभ्यताको राज्य हौँ भनिसक्यो। भनेपछि यो संसारभरिको जुन वेब छ नि त्यसको विरुद्धमा आएको यो चाहिँ इनर्सिया मात्रै हो, यो टिक्दैन। भनेपछि यिनको विरुद्धमा लड्ने सङ्घर्ष हामीले यहाँबाट घोषणा गर्दैछौँ।
हस्, तपाईँसँग फेरि पनि संवाद हुँदै गर्ला। आजको बसाइमा समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।